अनि तपाईहरुलाई म के भन्न चाहन्छु त भन्दाखेरि, किन चाहिँ हामीले दुःखको समयमा पनि असल सोच राख्नुपर्छ त भन्दाखेरि, तपाई अहिले यो संसारमा हुनुहुन्छ जहाँ चाहिँ शैतान पनि छ। अनि त्यो शैतान यस पृथ्वीमा भएको कारणले गर्दाखेरि कतिचोटि दुःख कष्टहरू आउँछ हाम्रो जीवनमा, किनभने हामी पनि यहीँ छौँ, हामीबाट पनि केही कमी कमजोरीहरू हुन्छ, कहिलेकाहीँ हामी गल्ती गरी पठाउँछौँ। हामी शरीरमा भएको कारणले गर्दाखेरि, संसारमा भएको कारणले गर्दाखेरि दुःख पनि आउँछ, विभिन्न परिस्थितिहरू आउँछ, अशान्ति पनि हुन्छ कहिलेकाहीँ जीवनमा। तर त्यो समयमा पनि तपाईले परमेश्वरप्रति असल सोच, सकारात्मक सोच राखेर अगाडि बढ्नुपर्ने हुन्छ। अनि त्यो कुराले तपाईलाई अझै परमेश्वरको नजिकतामा लैजानेछ। आमेन। तपाईलाई अझै परमेश्वरमा बलियो बनाउनेछ। तपाईले याकूबको पुस्तक 1 अध्यायको 2 देखि 4 मा हेर्नुभयो भने त्यहाँ याकूबले के भनेका छन् त भन्दाखेरि, मेरा भाइ हो, चुनौतीहरू आउँदा तिनलाई पुरा आनन्दको सम्झ र तिमीहरू परिपक्व हुनेछौ भनेर त्यहाँ याकूबले भनेका छन्। जब चुनौतीहरू आउँछ जीवनमा, समस्याहरू आउँछ जीवनमा, कष्टहरू आउँछ, तर त्यसलाई चाहिँ हामी क्रिस्चियनहरूले चाहिँ पुरा आनन्दको सम्झिनु पर्नेछ भनेर यहाँ याकूबले भनेका छन्। अनि कतिचोटि तपाईँको जीवनमा आउँछ उतार चढाव, परमेश्वरले आउन दिनुहुन्छ त्यो कुराहरू। किन त भन्दाखेरि तपाईँलाई सिद्ध्याउनको लागि होइन, तर तपाईँलाई चाहिँ अझै बलियो बनाउनको लागि हो। आमेन।
आमेन।
बलियो बनाउनलाई टिचरले विद्यार्थीको जीवनमा परीक्षाहरू ल्याउँछ त हैन, इक्जाम आउँदैछ अब, अनि परीक्षाहरू ल्याउँछ त, त्यो किन त भन्दाखेरि त्यो विद्यार्थीलाई सिद्ध्याउनलाई हो त होइन नि त, विद्यार्थी पढ्ला र अझै बलियो होला भनेर। अनि परमेश्वरले पनि कतिचोटि त्यो चुनौतीहरू आउन दिनुहुन्छ हाम्रो जीवनमा, तर हामीलाई सिद्ध्याउनको लागि होइन, तर अझै हामीलाई परमेश्वरमा बलियो बनाउनको लागि हो। आमेन। अझै तपाईँ परमेश्वरमा बलियो हुनुहुन्छ प्रिय, जब यो कुराहरू तपाईँको जीवनमा आउनेछ भनेपछि। त्यस कारणले गर्दाखेरि दुःखहरू आउँदै गर्दाखेरि, परिस्थितिहरू आउँदाखेरि तपाईँले परमेश्वरमा असल सोच राख्नु पर्दछ। तपाईँ र मैले आज कतिचोटि के हुन्छ त भन्दाखेरि, जब दुःख आयो नि जीवनमा, समस्या आउँछ नि, अनि विश्वासीले के सोच्छ त भन्दाखेरि, हामी के सोची पठाउँछौँ त भन्दाखेरि, खै त परमेश्वर, आज त म त यो हालतमा पुगेँ, यहाँसम्म म गिरेँ, मेरो बदनामै भयो, म ठुलो परिस्थितिमा परेँ, कहाँ हुनुहुन्छ त परमेश्वर भनेर परमेश्वरप्रति नेगेटिभ कुराहरू सोच्ने। तर प्रियहरू, तपाईँ र म यदि परमेश्वरका असल छोराछोरी हौँ भनेपछि जति पनि परिस्थितिहरू जीवनमा आउँछ भने त्यो समयमा तपाईँ र मैले परमेश्वरप्रति सकारात्मक सोच राख्नुपर्छ। आमेन। कुनै न कुनै उद्देश्यको लागि प्रभुले यो बाटो मलाई लाँदै हुनुहुन्छ भन्ने तपाईँ र मैले सोच्नुपर्छ। रात पर्यो भन्दैमा दिनै नहुने त होइन नि त, दिन पनि हुन्छ, दिन आउँछ प्रियहरू। त्यस कारणले गर्दाखेरि केही कुराहरू तपाईँलाई म बताउन चाहन्छु प्रियहरू। जब त्यसरी परमेश्वरमा तपाईँ र म सकारात्मक सोच राखेर अगाडि बढ्छौँ भनेपछि परमेश्वरले तपाईँ र मलाई त्यो हाम्रा चुनौतीहरूबाट, हाम्रा समस्याहरूबाट पनि उहाँले उठाउनुहुन्छ प्रियहरू। तपाईँलाई बाइबलबाट केही कुराहरू बताउन चाहन्छु। अयुबको जीवन नै यस्तो भयो होइन, सारा सम्पत्ति नाश भयो, शरीरभरि घावै घाउ भयो। अनि त्यत्तिकै समयमा अयुबको स्वास्नी आएर के भन्छ, अझै पनि तपाईँ आफ्नो विश्वासमा अडिग रहनुहुन्छ, अब परमेश्वरलाई सराप्नुहोस्, तपाईँ त यति मर्ने अवस्थामा पुग्नुभयो त, खै त तपाईँको परमेश्वर भनेर अयुबको श्रीमतीले भन्छ। अनि अयुबले के भन्छ, कस्तो तिमी मूर्ख आइमाई हौ, सुख मात्रै हामीले चाहिँ परमेश्वरबाट ग्रहण गर्ने, दुःख चाहिँ नगर्ने, यस्तो मूर्ख आइमाई जस्तो कुरा नगर भनेर अयुबले भन्छ। कति सकारात्मक सोच हेर्नुहोस् त परमेश्वरप्रति अयुबको सकारात्मक सोच। प्रिय, परमेश्वर महान हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, उहाँले मलाई यो सबै कुराबाट एक दिन छुटकारा दिनुहुन्छ, मलाई प्रेम नगर्ने परमेश्वर हुनुहुन्न भनेर त्यस्तो कुराहरू अयुबले सोच्छन्। अनि अयुबको जीवनमा के हुन्छ त भन्दाखेरि डबल आशिष परमेश्वरले ल्याउनुहुन्छ। हालेलुया। हेर्नुहोस् त सोच, सकारात्मक सोच दुःखमा पनि। प्रिय, तपाईँलाई अर्को कुरा भनौँ, दाउद राजालाई नि साउल राजाले मार्नको त यसरी खेद्छन् कि जहाँ भेटाए उहीँ भालाले भाप्पै हानिदिने दाउद राजाले। दाउद राजा भाग्छन्, यति भाग्छन्, अर्को गाउँमा जान्छन्, त्यही जान्छ साउल राजा आफ्नो सेनाहरू लगेर, फेरि भालाले हान्छ, फेरि दाउद राजा फेरि भाग्छन्, लोग्छन्। त्यस्तै गर्दा गर्दै पछि गएर के हुन्छ, दाउद राजाले नि साउल राजालाई मार्नलाई दुईचोटि यस्तो चान्स पाउँछन् कि साउल राजा सुतिरहेका हुन्छन् अनि दाउद राजाको सेनाहरूले के भन्छन्, मलाई भन्नुहोस् मात्रै, एकै चोटभन्दा म दुई चोट बनाउने छैन यसलाई, तपाईँ मलाई आज्ञा दिनुहोस्, एकै खेपमा म सिद्धाइदिन्छु, त्यो अहिले सुतेको छ भनेर दाउद राजाको सेनाहरूले भन्छन्। तर दाउद राजाले के भन्छ थाहा छ? साउल राजाप्रति सकारात्मक सोच राखेर आफूलाई मार्नेलाई पनि आफूलाई खेद्नेलाई पनि दाउद राजाले भन्छ, होइन, हामीले त्यसो गर्नु हुँदैन, यो व्यक्ति परमेश्वरको अभिषिक्त जन हो, हामीले कहिले पनि त्यसो गर्नु हुँदैन उहाँमाथि भनेर दाउद राजाले यति सकारात्मक सोच हेर्नुहोस् त, एउटा मान्छेप्रति पनि, आफूलाई मार्न आउने व्यक्तिप्रति पनि। अनि बाइबलमा हामीले हेऱ्यौँ भने के छ त भन्दाखेरि परमेश्वरले के भन्नुभयो त भन्दाखेरि दाउद त मेरो हृदयको मान्छे हो भनेर परमेश्वरले भन्नुभयो। हेर्नुहोस् त सकारात्मक सोच। आज तपाईँ र म कतिचोटि कुनै कष्ट आयो, कुनै मान्छेले समस्या ल्यायो भनेपछि हामी झट्टै नेगेटिभ सोचेर हामी उसलाई प्रहार गरिहाल्छौँ प्रिय। तर त्यो इच्छा परमेश्वरको नहुन पनि सक्छ, होइन? येशू प्रभुले नि दुःख आयो, अब मर्न पर्ने भयो, होइन, क्रुसमा टाँगिन पर्ने भयो, 39वटा कोर्राहरू खान पर्ने भयो, त्यो समयमा पनि यस्तो सकारात्मक सोच राख्नुभयो येशू प्रभुले परमेश्वर पितातर्फ, तपाईँको इच्छा पुरा होस्, हे पिता, तपाईँको इच्छा पुरा होस्। हेर्नु त कति सकारात्मक सोच आफ्नो पिताप्रति। त्यति मात्रै नभएर क्रुसमा टाङ्दै गर्दाखेरि भालाले गोप्नेहरूप्रति पनि कति राम्रो सोच हेर्नुहोस् त, हे पिता, यिनीहरूले के गर्दैछन् जान्दैनन्, क्षमा गरिदिनुहोस्। सकारात्मक सोच, आफूलाई मार्नेलाई, ढुङ्गाले हान्नेलाई। प्रियहरू, त्यस कारणले गर्दाखेरि आज हामी संसारमा जिउँदैछौँ, हामीमा विभिन्न कष्टहरू मान्छेले ल्याउँछ, तर पनि हामीले सकारात्मक सोच्नु पर्ने हुन्छ। आज कति मान्छेले यो कुराहरू बुझेकै छैन, सकारात्मक नसोचेर उसले नकारात्मक सोच्छ परमेश्वरप्रति पनि। परमेश्वर हुनुहुन्न, यस्तो कसरी हुन्छ परमेश्वर भएको भए भन्छ, अनि त्यस्तै हुन्छ उसको जीवनमा। जहिले पनि हामीले सकारात्मक सोच्ने कुरा एकदमै महत्त्वपूर्ण छ। तपाईँलाई अर्को कुरा म भनिदिउँ, पावलले जेलभित्र छन् के, जेलभित्र बसेछन् उनी, टाइममा खानु छैन, गाह्रो छ जेलभित्र, तर पनि पावलले बाहिरका विश्वासीलाई के भन्छन् त भन्दाखेरि, तिमीहरू आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर, म जेलमा भए तापनि। हेर्नुहोस् त कति सकारात्मक सोच परमेश्वरप्रति। होइन भने त यति काम गरेँ मैले प्रभुको, विभिन्न ठाउँमा गएर सुसमाचार सुनाएँ, मलाई जेलमा हालिदिने त प्रभुले, यस्तो पनि त आउन सक्थ्यो त होइन? तर उनले परमेश्वरप्रति यति सकारात्मक सोच राखेर बाहिरका विश्वासीलाई भन्छन्, प्रभुमा सधैँ आनन्द गर तिमीहरू। अनि यो कुराले के हुन्छ त भन्दाखेरि बाहिर जो विश्वासी छन् नि तिनीहरूलाई अझै हौसला मिलेर आउँछ। हालेलुया, हौसला बढेर आयो प्रिय।
अनि क्रिस्चियनहरू किन यस्तो गाह्रो कुरामा पनि खुसी हुन्छन्, यस्तो कठिनाइको कुराहरूलाई पनि किन गर्न सक्छन् प्रियहरू? संसारको मान्छेले यस्तो गर्न सक्दैन प्रियहरू। क्रिस्चियन जाति भनेको यस्तो जाति हो प्रियहरू, प्रकृतिका थोकलाई उनीहरूले बुझ्दैनन्, तर प्रकृतिका थोकलाई सृष्टि गर्नुहुने सृष्टिकर्तालाई बुझ्दछ। हालेलुया। त्यस कारणले गर्दाखेरि क्रिस्चियनहरूको जीवनमा उतार चढावहरू आए तापनि उनीहरूले परमेश्वरप्रति जहिले पनि सकारात्मक सोच राख्न सक्छन्। प्रियहरू, यशायाहको पुस्तक 48:12 र 13 हेर्नुभयो भने त्यहाँ के भनेको छ त भन्दाखेरि, आकाश मैले बनाएँ, पृथ्वीको जग मैले बसालेँ, मेरै हातले बसालेँ भनेर त्यहाँ परमेश्वरले भन्नुभएको छ। त्यसकारण तपाईँलाई मैले भने, हामीले कुनै प्रकृतिको थोकलाई हामी पुज्दैनौँ, तर प्रकृतिको थोकलाई सृष्टि गर्नुहुने हामी सृष्टिकर्तालाई पुज्दछौँ। आमेन। त्यसकारण विश्वासी दुःखमा पनि चुनौतीमा पनि सकारात्मक सोच राखेर अगाडि बढ्न सक्छन् विश्वासी। क्रिस्चियन जाति भनेको यस्तो जाति हो, भित्र मनमा पीडा हुँदा पनि बाहिर हाँसेर हिँड्ने जाति क्रिस्चियन जाति। किनकि तपाईँको पीडा भन्दा ठुलो येशू तपाईँ भित्र हुनुहुन्छ। हालेलुया।
हालेलुया।
तपाईँ भित्र हुनुहुन्छ प्रिय, तपाईँको पीडा भन्दा ठुलो येशू। त्यसकारण क्रिस्चियन जाति दुःखमा पनि पीडामा पनि हाँसेर जिउन सक्छ प्रिय, किनकि उनलाई थाहा छ अहिले येशूले चाहनुभयो भने मलाई यो सबै कुराबाट छुटकारा दिन सक्नुहुन्छ। हालेलुया।
हालेलुया।
गरिबीको अवस्थामा पनि म धनी छु भनेर धनी भएर जिउने जाति क्रिस्चियन जाति हो। आमेन। घोषणा गरेर गरिबीमा पनि म येशूमा धनी भएको छु भनेर घोषणा गर्ने र धनी भएर अरूलाई सहयोग गर्ने जाति क्रिस्चियन जाति हो। अनि आज कसरी तपाईँ जीवन जिउँदै हुनुहुन्छ प्रिय? किनभने सारा ब्रह्माण्डको मालिक तपाईँ भित्र हुनुहुन्छ। हालेलुया।
हालेलुया।
तपाईँ भित्र हुनुहुन्छ प्रिय। गलाती 2:20 त्यहाँ लेखिएको छ, ख्रीष्टसँगै म क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर म भित्र चाहिँ ख्रीष्ट जिउनुहुन्छ भनेको छ। त्यहाँ पावलले यो कुराहरू भने। अनि आज तपाईँ भित्र येशू जिउँदै हुनुहुन्छ। त्यसकारणले तपाईँ आफ्नो चाहनालाई खोज्नुहुन्न कतिचोटि, तर ख्रीष्टको चाहनालाई खोजेर अगाडि बढ्नुहुन्छ। हालेलुया। सबैले छोडेको बेला येशू त मेरो साथमा हुनुहुन्छ भनेर खुसी भएर जिउने जाति क्रिस्चियन जाति हो। किनकि संसारको सबै खुसी दिन सक्ने येशू तपाईँ भित्र हुनुहुन्छ। हालेलुया। अर्को कुरा भनौँ, अशान्ति संसारमा मैले शान्ति पाएको छु भनेर जीवन जिउने जाति क्रिस्चियन जाति। संसार त अशान्ति नै अशान्तिले भरिएको छ नि, तर मान्छेहरूलाई के भन्दै हिँड्छ त क्रिस्चियनले भन्दाखेरि, येशूमा मैले शान्ति पाएको छु, येशूमा म शान्ति छु भन्दै जिउने जाति क्रिस्चियन जाति। किनकि शान्तिको येशू तपाईँ भित्र भएको कारणले गर्दा। हालेलुया। यो कुरालाई कहिले पनि नबिर्सिनुहोस्। रोग बिमारले सताएको बेला, शैतानले सताएको बेला येशूमा त म चङ्गाई भएको छु भनेर चङ्गाई हुने जाति क्रिस्चियन जाति हो। हालेलुया। जतिले उहाँलाई विश्वास गरेका ती सबै चङ्गाई भएका छन्। आमेन। तर मुखले घोषणा गर्नुपर्छ, हृदयमा विश्वास गर्नुपर्छ। स्टिफनसले नि आफूलाई ढुङ्गाले परर हान्ने मान्छेहरूलाई उनले के भने त भन्दाखेरि, यिनीहरूलाई क्षमा गरिदिनुहोस्, यिनीहरूले के गर्दैछन् जान्दैनन् भनेर स्टिफनसले भनेको थियो। आज त्यही जाति हो क्रिस्चियन जाति भनेको। प्रिय, दुःखमा पनि, सतावटमा पनि, कसैले रुवाउँदा, कष्ट दिँदा, सताउँदा पनि यिनीहरूलाई क्षमा गरिदिनुहोस् भन्ने जाति क्रिस्चियन जाति हो।
आमेन।
आमेन।
किनभने त्यो येशू तपाईँ भित्र हुनुहुन्छ, जुन येशूले तपाईँलाई शक्ति दिनुहुन्छ। आमेन।
आमेन।
त्यसकारणले गर्दाखेरि हामीले आज कसरी जीवन जिउँदैछौँ, यो हाम्रो लागि एकदमै महत्त्वपूर्ण कुरा छ प्रियहरू। आफ्नो सृष्टिकर्तासँग मिलाप भएको जाति क्रिस्चियन जाति हो प्रियहरू। तपाईँले 2 कोरिन्थी 5:18 हेर्नुभयो भने त्यहाँ लेखिएको छ, येशूद्वारा तिमीहरूको परमेश्वरसित मिलाप भएको छ भनेर। यस पृथ्वीमा नयाँ गरी जन्मेको जाति पनि क्रिस्चियन जाति हो। 2 कोरिन्थी 5:17 त्यो कुराहरू छ। यदि कोही ख्रिस्टमा छ भनेपछि त्यो नयाँ सृष्टि हो भनेको छ। अनि यस पृथ्वीमा परमेश्वरबाटको अनुग्रह पाएको जाति क्रिस्चियन जाति हो। सबै सबै मानिसहरूले परमेश्वरको अनुग्रह पाउँदैन प्रिय। परमेश्वरले जसलाई चुन्नुभयो उसले मात्रै परमेश्वरको अनुग्रह पाउँछ। त्यही जाति हो क्रिस्चियन जाति भनेको। त्यस कारणले गर्दाखेरि जीवनमा उतार चढावहरू आउँदाखेरि परमेश्वरप्रति एकदमै सकारात्मक सोच राख्नुहोस्। अनि परमेश्वरले तपाईँलाई तपाईँको जीवनमा आउने विभिन्न कष्ट र समस्याबाट पनि उहाँले तपाईँलाई छुटकारा दिनुहुनेछ। परमेश्वरमा गर्व गर्नुहोस् कि जहिले पनि परमेश्वरमा सकारात्मक सोच राख्नुहोस्। आज जसले परमेश्वरमा सकारात्मक सोच राख्न सक्दैन भने उसले एक दिन संसारतिर फर्केर जान्छ प्रियहरू। जब दुःख उसको जीवनमा आउँछ, जब समस्या उसको जीवनमा आउँछ। तर जतिले सकारात्मक सोच राख्छन् उनीहरू अन्तिमसम्म स्थिर रहनेछन्। हालेलुया। परमेश्वरले उनीहरूलाई सबै कुराबाट छुटकारा दिनुहुन्छ। परमेश्वरसँग प्रार्थना गर्नुहोस्। जब जीवनमा समस्या आउँछ भने प्रभुले तपाईँ र मलाई त्यो सबै कुराबाट छुटकारा दिनुहुन्छ प्रियहरू। दाखको बोटमा फलै नलागे पनि म परमेश्वरको स्तुति गर्न कहिले पनि छोड्दिनँ भनेर भन्न सक्नुहोस् प्रियहरू। अनि यो कुराले तपाईँलाई परमेश्वरमा बलियो बलियो बनाउँदै लानेछ। हालेलुया।
हालेलुया।